विद्यार्थी साथीहरू, भाइ बहिनीहरू जो आज 100 भन्दा बढी विद्यावारिधि हासिल गर्नुभएको छ, प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। आज पुरस्कृत र सम्मानित हुने विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। तपाईँहरूको मेहनत सफल भएको छ, अझ सफलताका साथ अगाडि बढ्दै जाओस्। त्यसै गरेर विभिन्न तहमा परीक्षा उत्तीर्ण गरेर प्रमाणपत्रहरू प्राप्त गर्नुहुने र दीक्षान्त समारोहमा उपस्थित हुनुभएका वा हुन नसक्नुभएका पनि सम्पूर्ण दीक्षित भाइ बहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको जीवन अत्यन्तै सफल रहोस्, तपाईँहरूको जीवन हरेक उचाइहरू छुँदै जाओस्, तपाईँहरूका कामहरूले पूर्व रेकर्डहरूलाई तोड्दै जाउन्, नयाँ कीर्तिमानहरू बनाउँदै जाउन् र तपाईँले नयाँ उचाइ छुँदै जानुहोस्। धेरै धेरै शुभकामना छ। तपाईँको यस कृति फैलिँदै जाओस्, तपाईँ एउटा असल नागरिक बन्न सक्नुहोस्, असल व्यक्तित्व बन्न सक्नुहोस्, परिवारका लागि एउटा असल सदस्य बन्न सक्नुहोस्, आफ्नो समुदायका लागि एउटा असल समुदायको सदस्य बन्न सक्नुहोस्, देशको एउटा सुयोग्य नागरिक बन्न सक्नुहोस् र मानव जातिका लागि नै एउटा दृष्टान्त बन्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ। यी कुराहरू हुन नसक्ने होइनन्। मैले हरदम बोल्दा प्राय भन्ने गरेको छु यस्ता ठाउँहरूमा कि हामी अर्थात् तपाईँहरू विद्वान पुर्खाका सन्तान हो, जसले धेरै कुराहरू नयाँ आविष्कार गरेका थिए, ठुला ठुला कुराहरू आविष्कार गरेका थिए। यही भूमिबाट ज्ञानको आविष्कार भएको थियो, त्यसकारण यस भूमिलाई ज्ञान भूमि भनिन्छ। विचार वा तथ्यहरू, सत्यहरू कसरी पत्ता लगाउने, त्यसका लागि चिन्तन मनन गर्न पर्दछ। त्यसका लागि यो भूमि ध्यान भूमि भनिन्छ। शारीरिक रूपमा चुस्त दुरुस्त तन्दुरुस्त रहन र प्राणायाम लगायतका कुराहरूबाट रक्त सञ्चारमा अक्सिजन पुर्याउन, मस्तिष्कलाई पनि चुस्त दुरुस्त राख्न योग र प्राणायाम जस्ता कुराहरू र ध्यान जस्ता कुराहरू आवश्यक छन् भनेर धेरै हजार वर्ष अगाडि हाम्रा पुर्खाहरूले पत्ता लगाएका थिए। आज विश्वको ध्यान त्यतातर्फ आकृष्ट हुँदैछ। यो त्यस्तो भूमि हो जसले अक्षर पत्ता लगायो, ज्ञान पत्ता लगायो, अन्तरिक्षका ग्रह नक्षत्रहरू पत्ता लगायो। यही भूमि हो जसले लगभग 1500 वर्ष अगाडि अथवा 5औं शताब्दीतिरै गुरुत्वाकर्षणका सिद्धान्त पत्ता लगाएको थियो आर्यभट्टबाट। मैले धेरै ठाउँमा भन्ने गरेको छु, भास्कराचार्यले 1150मा सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेख्नु भएको थियो। त्यस पुस्तकले ग्राभिटेसनको सिद्धान्त भनेको के हो, दुनियाँलाई पहिलोपल्ट विधिवत रूपमा र सही ढङ्गले वैज्ञानिक तवरमा बताएको थियो। त्यसबेला उहाँले अगाडि सारेका प्रस्तावनाहरू बहुतै सही थिए, चाहे चिकित्सा क्षेत्र होस्, आयुर्वेदको होस्, शल्यक्रियाको कुरा होस्, योगवाद दुनियाँ अन्यत्र अन्य अन्धकार हुँदा पनि योगवाद ज्ञानले ओतप्रोत भएको थियो, औषधि विज्ञान लगायतका कुराहरू। हाम्रो पूर्वीय दर्शन कुनै भ्रम रहनु हुँदैन। पूर्वीय दर्शन खोज, अध्ययन, अनुसन्धान, अन्वेषण यस्ता कुराहरूमा लागेको थियो। मानव मस्तिष्कका दुईटा सर्वश्रेष्ठ कुराहरू छन्, एउटा मेमोरी पावर, अर्को इनोभेटिभ क्यारेक्टर। हाम्रा पुर्खाहरूले यो दुईटै कुरालाई बुझेका थिए र आफ्नो मेमोरी पावरलाई अत्यधिक क्षमताका साथ प्रयोग गरेका थिए र इनोभेटिभ क्यारेक्टर जुन ह्युमन ब्रेनको हो त्यस इनोभेटिभ क्यारेक्टरलाई उनीहरूले अगाडि बढाएका थिए। तिनै पुर्खाका सन्तान हौँ हामी, तिनै पुर्खाका सन्तान जसले दुनियाँलाई नयाँ नयाँ कुराहरू बतायो, नयाँ नयाँ कुराहरू सिकायो। म पुर्खाहरूप्रति हामी कृतज्ञ हुनुपर्दछ, यो कुरा आग्रह गर्न चाहन्छु। कृतज्ञ मात्रै भएर होइन, उहाँहरूका गुणहरूबाट हामीले सिक्न पर्दछ र हामी पनि इनोभेटिभ ढङ्गले अगाडि बढ्नुपर्दछ। केही शताब्दी हामी पछाडि पऱ्यौँ, विभिन्न कारणहरू छन्, शासकीय कारणहरू छन्, स्वार्थका कारणहरू छन् र केही व्यवस्थापनको कमीका कारणहरू छन्, जसले गर्दा दुनियाँमा सबभन्दा अगाडि भएको भूभाग र त्यहाँका बासिन्दा केही शताब्दीसम्म अरूभन्दा पछाडि परे। आज त्यही कुरा हामी भोगिरहेका छौँ र त्यसबाट मुक्त हुन चाहिरहेका छौँ। आजका हाम्रा प्रयासहरू यिनै पछाडि परेका कुराहरूबाट मुक्त हुने, पछौटेपनबाट मुक्त हुने कुरा हो। आजको हाम्रो प्रमुख चुनौती 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखा मुनि छन्। अरू कुराबाट हामी सुख प्राप्त गर्न सक्दैनौँ। सबभन्दा पहिले निरपेक्ष गरिबीका रेखा मुनि भएका, खाना लाउन नपाएका, आवास नभएका त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई गरिबीबाट मुक्त गर्ने पहिलो चुनौती रहेको छ, अभिभारा रहेको छ। त्यसलाई हामीले पुरा गर्नुपर्छ। त्यसबाट प्रारम्भ गरेर आजको त्यो अभिभारा पुरा गर्दै हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने यात्रामा छौँ। नेपाललाई शान्तिपूर्ण नेपाल र समृद्ध नेपाल बनाउन चाहन्छौँ हामी र सम्पूर्ण नेपालीलाई अधिकार सम्पन्न ढङ्गले अवसरमा पहुँच भएका नेपालीको रूपमा र सबै भयरहित वातावरणमा बाँच्न सकुन्, शान्तिपूर्ण वातावरणमा बाँच्न सकुन्, डर त्रास बिना बाँच्न सकुन् र सम्मानित जीवन बाँच्न सकुन्। यिनै कुराहरूले हामीलाई सामाजिक न्याय र समानता सहितको समृद्धि, गरिबी बिनाको सम्पूर्ण जनताको समृद्धि, समाजको एक पक्षको मात्रै होइन, सम्पूर्णको समृद्धि, यी कुराहरू हाम्रा आवश्यकता हुन्। यिनै आवश्यकताहरू पुरा गर्नका लागि हामी प्रयास गरिरहेका छौँ र हाम्रा आज दीक्षित हुने र यस समारोहको लाभ लिइरहेका भाइ बहिनीहरूले यही अभियानका लागि आफूलाई तयार गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई बधाई यस कारण भनिरहेको छु र यस कारण तपाईँहरूको भविष्य उज्जवल होस् भन्ने सफलताको शुभकामना गरिरहेको छु कि तपाईँहरू एउटा चरण पार गरेर विभिन्न स्तरका अध्ययन पुरा गरेर डिग्री हासिल गरेर अर्को तहमा, अर्को चरणमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ, जसले अगाडिको पढाइ अन्त्य गर्ने भन्ने ठान्नुभएको छ, पिएचडी विद्यावारिधि जस्ता कुराहरू हासिल गर्नुभएको छ। तपाईँहरूले पिएचडी गर्नुभएको छ, अध्ययन पुरा गर्नुभएको छैन। अध्ययन जिन्दगीभरिको एउटा प्रक्रिया हो, अध्ययन सकिँदैन। तपाईँहरूले पिएचडीको कोर्स पुरा गर्नुभएको छ, तपाईँहरूले विद्यावारिधि हासिल गर्नुभएको छ, तर अब तपाईँहरूले अध्ययन गर्न छोड्नुभयो, तपाईँहरूले सिक्न छोड्नुभयो भने तपाईँहरूले प्राप्त गरेको ज्ञान बिस्तारै कमजोर हुँदै जान्छ। त्यसकारण तपाईँहरूले आफूले प्राप्त गरेको ज्ञानलाई व्यवहार र अध्ययनको माध्यमबाट लगातार परिष्कृत, परिमार्जित, अझ आधुनिक नवीकरण गर्दै जानुपर्दछ र यस ज्ञानलाई तपाईँहरूले अब अझ व्यवहार मार्फत उहिल्याएर लानुपर्दछ, यसलाई व्यवहारमा उतार्नुपर्दछ। पुस्तकमा रहेको विद्या काम लाग्दैन भन्ने भनाइ छ। आफैसँग विद्या हुनुपर्दछ। आफैसँग भएको विद्या पनि व्यवहारमा उतारिएन भने के काम? व्यवहारमा उतारिएन भने विद्या केही काम लाग्दैन। फेरि कपडा छ लाइएन भने जाडोमा काम लाग्छ र जुत्ता छ लाइएन भने के काम?
यस्तै कुनै पनि चिज हामीसँग छ भने त्यसको समुचित प्रयोग गर्नुपर्दछ। हामीले विद्या हासिल गरेका छौँ, त्यो विद्याको व्यवहारमा समाजमा हामीले समाजको आफ्नो उन्नति प्रगति र समाजको समग्र भलाइका लागि प्रयोग गर्नुपर्दछ। मैले विश्वास लिएको छु तपाईहरू अत्यन्तै भव्यताका साथ, अत्यन्तै गरिमामय ढङ्गले, अत्यन्तै प्रतिष्ठित ढङ्गले, अत्यन्तै सक्रिय र उदाहरणीय ढङ्गले अगाडि बढ्नुहुनेछ। हाम्रो प्रमुख अतिथिजीले थुप्रै कुराहरू राख्नुभएको छ। उहाँले भन्नुभयो इमान्दार हुनुपर्दछ। सक्रियता इमान्दारिताले ल्याउँछ, मेहनत इमान्दारिताले ल्याउँछ। एउटा विद्यार्थी इमान्दार भएर पढेन भने परीक्षामा नतिजा इमान्दार भएर नपढेको नतिजा फरकै निस्किन्छ। एउटा खेलाडीले इमान्दार भएर खेलेन भने खेलको मैदानमा नतिजा इमान्दार छोडेको, अस्ति सिक्ता इमान्दार छोडेको नतिजा खेलमा निस्किन्छ। इमान्दार भएर खेल्यो भने ग्राउन्डमा, मैदानमा, खेलको स्पटमा योग्यता त्यहाँ प्रकट हुन्छ। मेहनत गरेर पढ्यो, इमान्दारिताका साथ पढ्यो भने त्यो कुरा व्यवहारमा प्रकट हुन्छ। त्यसकारण honesty is the secret of success. Honestly काम गर्नुपर्दछ, अनेस्ट हुन सिक्नुपर्दछ। हामीले बनाउन खोजेको समाज एउटा इमान्दार समाज हो, एउटा सभ्य समाज हो। हामीले बनाउन खोजेको समाज सम्भ्रान्त सुसंस्कृत समाज हो, एउटा लोकतान्त्रिक समाज हो र नागरिक सर्वोच्चताको समाज हो। यो समाज शिष्ट, सभ्य, मर्यादित, सुसंस्कृत समाज हुनुपर्दछ र हामीले प्राप्त गरेका यी कुराहरूलाई रक्षा गर्दै अगाडि बढाउनु पर्दछ र सुसंस्कृत, शान्तिपूर्ण, सभ्य, विकसित यस्तो देश र जहाँ सबै नेपाली शान्तिमय वातावरणमा ढुक्कले बाँचेका छन्, सम्मानित जीवन बाँचेका छन्, सुखी जीवन बाँचेका छन्, त्यस्तो समाज बनाउन हामीले प्राप्त गरेको ज्ञान, सिप, प्रविधि जुन जुन कुरा छ त्यसलाई सदुपयोग गर्नु सक्नुपर्दछ। मैले विश्वास लिएको छु तपाईहरू जुन जुन क्षेत्रमा लाग्नुहुन्छ, चाहे शिक्षाको क्षेत्रमा लाग्नुहोस्, चाहे चिकित्सा क्षेत्रमा लाग्नुहोस्, चाहे कृषिको क्षेत्रमा लाग्नुहोस्, उन्नतिको क्षेत्रमा लाग्नुहोस्, चाहे उद्योगको क्षेत्रमा लाग्नुहोस्, चाहे वाणिज्यको क्षेत्रमा, चाहे म्यानेजमेन्टको क्षेत्रमा अथवा समाजका अन्य विभिन्न क्षेत्रमा जहाँ गए पनि तपाईँ आदर्श व्यक्तिको रूपमा स्थापित हुन सक्नुहोस्। यही तपाईँको चेष्टा हुनुपर्दछ। तपाईँले प्राप्त गरेको ज्ञानको वास्तवमा सही अर्थ, सही निष्कर्ष त्यही कुरा हुन सक्दछ। तपाईँहरू यस देशको सबभन्दा पुरानो, सबभन्दा स्थापित र सबभन्दा बढी शिक्षा क्षेत्रमा योगदान गरेको विश्वविद्यालयका उपजहरू हुनुहुन्छ, प्रडक्ट विद्यार्थीहरू हुनुहुन्छ। एउटा कुरा थाहा पाउनु पर्दछ, मान्छेले विद्यार्थी हुन जिन्दगीमा कहिले पनि छोड्नु हुँदैन। विद्यार्थी हुन छोडियो भने शिक्षक हुन पनि सकिँदैन। हरेक समय हामी विद्यार्थी हुन सिक्नुपर्दछ। तर विद्या ददाति विनयम, विनय दाति पात्रतम, पात्रत्व धर्माप्नोति धनात् धर्म तथा सुखम भन्छ। विद्याले विनय दिन्छ पहिले त, विनम्रता, शालीनता त्यो दिन्छ र आफूलाई घमण्डबाट पर राख्दछ। म विद्वान छु भन्ने घमण्ड जसले पालो उसमा विद्वता समाप्त हुन्छ, किनभने विद्वान छु भनेपछि उसले सिक्न छोडिदिन्छ, सिक्न छोडेपछि उसको विद्वता खिँदै जान्छ, समाप्त हुँदै जान्छ। त्यसकारण शालीनता, विनम्रता विद्वताको लक्षण हो। विद्वान भनेर कसरी चिनिन्छ भन्दा शालीनताबाट, विनम्रताबाट विद्वान भनेर चिनिन्छ। त्यस्तै तपाईँहरू शालीनताबाट, विनम्रताबाट, आदर्शमय जीवनबाट चिनिनु हुनेछ। तपाईहरूमा देशभक्तिको भावनाले तपाईहरू ओतप्रोत हुनुहुनेछ, किनभने तपाईहरू कहिल्यै पनि कुनै पनि शक्तिका अगाडि विश्वमा उपनिवेशवादले दुनियाँमा राज गरेको बेला पनि स्वाधीन रहन सकेको एउटा सानो मुलुक जो सदैव स्वाधीन रह्यो, जसले हार्न जानेन, त्यस देशका नागरिक, स्वाभिमानी देशका स्वाभिमानी नागरिक हुनुहुन्छ तपाईहरू। त्यसकारण तपाईहरूमा देशभक्तिको भावना, तपाईँ हामी बुद्धका देशका मानिस हौँ, त्यसकारण हामीमा बुद्धत्व, शान्तिमय प्रवृत्ति, विद्वान पुर्खाका सन्तान हौँ, त्यसकारण विद्वता, विद्वताले दिने विनम्रता, त्यसकारण विनयशीलता, त्यो चिज हामीमा हुनुपर्दछ। म यति पढेको उति पढेको भनेर म पढे लेखेको मान्छे हुँ क्या, म विद्वान मान्छे हुँ, सर्टिफिकेट हेर्नुहोस् न भन्नु पर्यो भने त्यो त जागिर खाने बेला काम लाग्ने कुरा हो, सर्टिफिकेट व्यवहारिक जीवनमा काम लाग्दैन। कस्तो बोल्न पनि आउँदैन क्या हो तपाईँलाई भनेर अर्काले भन्छ, के भने म विद्वान मान्छे हुँ, यत्रो पढाएको छु मैले, कतिवटा सर्टिफिकेट ल्याएको छु, म विद्वान हुँ क्या, पत्याउनुहुन्न तपाईँ, पत्याउनुहुन्न भने सर्टिफिकेट हेर्नुहोस् भन्नुपर्ने। अनि सर्टिफिकेट हेरेर रफ व्यवहार कसरी सचिन्छ? त्यसकारण सर्टिफिकेट खोज्न मान्छे नजाओस्, तपाईँको विद्वता देख्ने बित्तिकैको, भेट्ने बित्तिकैको तपाईँको मुस्कान, तपाईँको चेहरामा पैदा भएको त्यहाँको एउटा दैदिव्यपन, त्यसले दिने एउटा पोजिटिभ भाइब, त्यसबाट तपाईँको विद्वता, तपाईँको सकारात्मकता त्यहाँ प्रकट होस्। र तपाईँहरू आफ्नो परिवारका असल सदस्य, आफ्नो कम्युनिटीका, आफ्नो देशका असल व्यक्तित्व, असल नागरिक, आफ्नो देश विकासका कर्मठ, इनोभेसन, नयाँ खोज अध्ययन अनुसन्धानका लगातारका एउटा सर्जकको रूपमा तपाईँहरू स्थापना हुन सक्नुहोस्, स्थापित हुन सक्नुहोस्। त्यही मेरो धेरै धेरै तपाईँहरूलाई शुभकामना छ। म धेरै नल्याउँ। त्रिभुवन विश्वविद्यालयमा कमी कमजोरीहरू होलान्, भौतिक पूर्वाधारका कमी होलान्, अरू कुराहरूका कमी होलान्, पर्याप्त भयो भन्ने दिन त कहिले पनि हुँदैन, कमी त भइरहन्छन्, तर त्यसमा पनि हामीसँग पर्याप्तता नहोला, आर्थिक अवस्था कमजोर होला, थुप्रै कुराहरू होलान्। ती कुराहरू हामीले सच्याउँदै जानेछौँ, जाउँला। म त्रिभुवन विश्वविद्यालय धन्यवाद भन्न चाहन्छु। स्थापना कालदेखि अहिलेसम्म 65 वर्षका यी अवधिहरूमा त्रिभुवन विश्वविद्यालय जुन सेवा गरेको छ, जुन सेवा पुर्याएको छ, अहिलेसम्म आइपुग्दाखेरि यसका लिडरसिपले, यहाँका प्राध्यापकहरूले जुन योगदान गर्नुभएको छ देश विकासका लागि, बौद्धिक व्यक्तित्वहरू जन्माउनु भएको छ यस विश्वविद्यालयबाट, यसका लागि म धेरै धेरै विश्वविद्यालयलाई पनि धन्यवाद भन्न चाहन्छु। यस नतिजाका लागि गुरुजनलाई पनि धन्यवाद भन्न चाहन्छु र विश्वविद्यालयलाई अगाडि बढाउन योगदान गरेका सम्पूर्ण शिक्षक, कर्मचारी र मेहनती विद्यार्थीहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। एउटा कुरामा हामीले ध्यान दिनुपर्दछ, आजको शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्न पर्दछ। त्यो भावका साथ हामीले काम गर्नुपर्दछ। हाम्रो समाज एउटा सभ्य समाज हो। यतापट्टि सबैको ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र सबैमा फेरि एकपल्ट विद्यार्थीहरू जो आज विभिन्न प्रमाणपत्रहरूले, विभिन्न सम्मानहरूले दीक्षित हुनुभएको छ, सम्मानित हुनुभएको छ, सबैलाई फेरि एकपल्ट बधाई र शुभकामना भन्दै सबैमा धेरै धेरै शुभकामना।